Sponsored by
Longevity Health Home, पुरानो बानेश्वर।
सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घन्टा तपाईँको साथमा यहाँहरूका समस्याहरू अनि विशेष गरी जिज्ञासाहरू अर्थात् स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरू र यसको समाधान अन्तर्गतको कार्यक्रम स्वस्थ किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि यहाँहरूसँगै रहन्छौँ 45 मिनटसम्म स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, शारीरिक रूपमा र मानसिक रूपमा भइरहेका तिनै समस्याहरूको जड कारण पत्ता लगाउँदै त्यसको समाधान खोज्ने प्रयासमा हामी उपस्थित भइसकेका छौँ। यति बेला हामी कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत र विभिन्न खालका अफिसियल फेसबुक पेज अर्थात् हाम्रो कृषि टिभी नेपाल, कृषि टिभी लगायत हाम्रा फेसबुक पेजहरूबाट, अफिसियल फेसबुक पेजबाट र हामी विभिन्न खालका एप्सहरूबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ प्रसारित भइरहेका छौँ र कार्यक्रम स्वस्थ किसानमा हामीले विशेष गरी स्वास्थ्यसँग सम्बन्धित कुराहरू गर्छौँ। यहाँहरूलाई काम लाग्ने विषयमा हामी छलफल गर्छौँ। शारीरिक रूपमा र मानसिक रूपमा भइरहेका तिनै यहाँहरूका समस्याहरूको जड कारण पत्ता लगाउँदै समाधानको लागि प्रयास पनि गर्छौँ। आज पनि यो प्रयास सुरुवात भइसकेको छ। यहाँहरू पनि पटक पटक उपचार गर्दा गर्दै पनि थकित हुनुहुन्छ, निराश हुनुहुन्छ र एउटा उपचारको खोजीमा हुनुहुन्छ भने हामीले आयुर्वेद उपचार पद्धतिको माध्यम बनिदिने प्रयास गरेका छौँ। यद्यपि अर्को प्रयासमा चाहिँ हामीले यहाँहरूलाई अवेरनेस गरेका छौँ र सावधानी गराउने काम पनि गरेका छौँ। घरमै पनि यहाँहरूले केही सावधानीहरू अपनाउन सक्नुहुन्छ, उपचारहरू गर्न सक्नुहुन्छ भन्ने खालको सन्देश पनि यहाँहरूलाई प्रोभाइड गर्दैछौँ। आज पनि हामीसँग लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा स्वास्थ्यकर्मी कृष्ण साई हुनुहुन्छ। उहाँसँग हामी छलफल गर्दैछौँ र यहाँहरूका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने 01 55 30 222मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूका समस्या जिज्ञासाहरू हामी लाइभ मार्फत, टेलिफोन मार्फत उठान गर्दै समाधान खोज्दैछौँ। र यहाँहरूले थप जानकारी उपचारको लागि भने हाम्रो साझेदारी संस्था लन्जेभिटी हेल्थ होम जुन पुरानो बानेश्वरमा रहेको छ, यहाँहरूले थप जानकारीको लागि 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र अहिले टेलिभिजन हेर्दै गर्दा भने हामीले नम्बर बताएका छौँ 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामी भने लाग्दैछौँ हाम्रा अतिथि अर्थात् कृष्ण साईलाई स्वागत गर्नतर्फ। सर नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते हजुर, आरामै छु।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब देशमा जुन यो सङ्क्रमण काल छ होइन,
कोरोनाको चर्चा नै बढी छ।
कोरोनाको चर्चा नै धेरै छन्।
जस्तो कृष्ण सर मैले यहाँलाई रोकेँ होइन, जस्तो अलिक बढी हल्ला छ, अलिक बढी चर्चा छ र अलिकति बढी चाहिँ डर पनि छ, एउटा त्रास पनि, सन्तास पनि छ।
अवश्य नै।
यो यसरी लिनुपर्ने हो या हामीले अहिले चाहिँ केही सावधानीका विकल्पहरू गर्दै गर्दा हुन्छ, काममै छोड्ने कुरा पनि भएन, अन्य कुराहरूमा पनि रहने कुरा भयो। यो बजारमा अहिले जति हल्ला छ यही आधारमा हामीले लिन पर्ने हो या होइन, के लिनुहुन्छ यहाँले?
होइन, यसमा चाहिँ विशेष गरी के लाग्छ भने मलाई जुन अहिले वास्तविक दौरान पनि यो विश्वव्यापी रूपमा यो फैलेको एउटा जुन त्रासमय वातावरण छ यो हो। यसमा चाहिँ विशेष गरी हामी सावधानी त अप्नाउनै पर्ने हो होइन। विशेष गरी हामीले खानपानदेखि लिएर हातहरू धुनेदेखि लिएर फोहोर एकदम सफा गर्ने, आफ्नो घर मात्र होइन टोलबाट पनि सफा हुनु पऱ्यो सबैतिर। त्योभन्दा बाहेक चाहिँ अरू के त भने जनमानसमा एउटा त्रास के फैलेछ भने युट्युब च्यानलहरूले विभिन्न त्यो फेसबुक पेजहरूले गरेर मान्छेलाई त्रास फैलाइदिएको छ कि मान्छेले धेरै नै बढ्यो होला भयो।
अलि बढी हल्ला भयो।
वास्तवमा नेपालमा त्यति नै जुन विकसित देशहरूमा छन् जुन फैलेछ कोरोना भाइरस फैलेछ, नेपालमा खासै चाहिँ प्रुफ नै एक दुईजना मात्र भएको, त्यो पनि विदेशबाट आउँदाखेरि भएको मात्रै प्रुफ भएको छ होइन। यहाँ खासै चाहिँ नेपालमा चाहिँ त्यस्तो देखा परेको पनि छैन। अब फेसबुकमा त हल्ला गरेको छन्, 4जना देखा पऱ्यो, 12जना देखा पऱ्यो भन्ने हुन्छन्, वास्तवमा त्यस्तो छैन। यसमा चाहिँ सावधान चाहिँ अप्नाउनै पर्छ। कथनकाल यो नेपालमा प्रवेश भयो भने हाम्रो असावधानीको कारणले प्रवेश गर्ने यसले ठुलो महामारी लिन सक्छ। यसको लागि हामी जस्तै छिमेकी देशहरू भयो होइन, जुन सरकारले गर्नुपर्ने दायित्वहरू जुन गर्दै पनि हुनुहुन्छ होइन, यसलाई अझ विशेष रूपमा जस्तै इन्डियासँग पनि सहकार्य गरेर, चाइनासँग सहकार्य गरेर जुन छिमेकी मुलुकहरू छ यो विषयमा चाहिँ अलिकति चनाखो भयो भने चाहिँ यसको प्रभाव चाहिँ अलिक कम पर्ला कि भन्ने जस्तो लाग्छ। र के लाग्छ भने हामी नेपालीहरूलाई नलाग्नु कारण पनि यो त अचम्मको कुरा के छ, हामी नेपाली जनमानसमा चाहिँ के छ भने एउटा भौगोलिक हिसाबले पनि एकदमै हामी होइन जडीबुटी मात्र भएको देशमा छौँ होइन। र हामीले खानपानमा चाहिँ के गर्छौँ, जुनसुकै हामी सब्जी खाँदाखेरि 100 डिग्री सेल्सियसमा पकाएर खान्छौँ होइन। अब विदेशमा के छ, काँचै मासु खाने, मासु पोलेर खाने, आधी पाकेको आधी नपाकेको, अब कुनै काँचै चिजहरू खाइदिने, यस्तो धेरै छ होइन सर?
सर, यो प्रसङ्ग सामान्य लाग्छ, यो सबैलाई उठाउन आवश्यक छ।
हजुर।
हामी पछाडि निष्कर्षमा पनि छलफल गरौँला। हामी पनि लाग्दैछौँ टेलिफोनतर्फ। यहाँहरूलाई आग्रह गरेका छौँ 01 55 30 222मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ भने यहाँहरूले थप जानकारीको लागि, उपचारको लागि चाहिँ अहिले परामर्श दिइराख्नु भएको कृष्ण सरलाई भेट्नको लागि लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर रहेको छ 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरे पनि थप परामर्श लिन सक्नुहुन्छ। नमस्ते, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ मित्र?
म बालकृष्ण अधिकारी इलामबाट।
बालकृष्ण अधिकारी इलामबाट हुनुहुन्छ। हामीलाई हेर्दै हुनुहुन्छ बालकृष्णजी।
हजुर हजुर हेर्दैछु।
अनि यहाँलाई आफ्नै समस्या हो या अन्य परिवारका सदस्यको समस्या हो?
हजुर मेरो चाहिँ छोरीको समस्या हो।
के समस्या छ उहाँलाई?
हजुर डाक्टर साहब नमस्ते।
ए नमस्ते हजुर।
मेरो चाहिँ के भने छोरी 6 वर्ष उमेरको छ होइन।
हजुर।
उसको चाहिँ कस्तो छ भने जब ऊ राति सुत्छ नि, सुतेपछि चाहिँ त्यो निन्द्रामा गएपछि नाकबाट चाहिँ श्वास प्रश्वास बन्द हुन्छ होइन, अनि सिगान ज्यादा आउँछ। हामीले चाहिँ थुप्रो ठाउँमा चेक गरायौँ योभन्दा अगाडि।
हजुर।
चेक गराउँदाखेरि चाहिँ त्यो इएनटी डक्टरहरूले के भन्नुहुन्छ भने यो नाकको दुईवटा प्वाल पछाडि गएर एउटा हुन्छ जोडिन्छ, त्यो भागमा चाहिँ तपाईँको अलिकति बच्चाको ग्ल्यान्ड जुन त्यो के भन्छ पछाडिको भाग चाहिँ अलिकति ठुलो छ भन्छ होइन।
नोजलमा ग्ल्यान्ड बढेछ भन्ने कुरा। हजुर हजुर।
अनि त्यो चाहिँ एक्सरेहरू गरेर हेर्दा पनि उनीहरूले चाहिँ यो ठुलो भएको कारणले यो बच्चाको जब राति सुत्दाखेरि श्वास प्रश्वास चाहिँ फेर्न गाह्रो भएको हो, यसको लागि अपरेसनै गर्नुपर्छ भन्नुहुन्छ।
हजुर।
र अपरेसन गर्नु पनि बच्चा चाहिँ अलिक सानो भएकोले हामीलाई चाहिँ यो अलिकति नगर्न चाहेको हामीले चाहिँ।
हजुर।
अब यसको लागि चाहिँ यो केही आयुर्वेदिक उपचारहरू हुन्छ कि हुँदैन, अथवा यो समस्यालाई समाधान गर्ने केही अरू उपाय छ कि छैन भनेर डाक्टर सरलाई सोध्न खोजेँ।
हजुर। सर्वप्रथम बालकृष्णजीलाई म के भन्छु भने योभन्दा पहिला हामीले यो 1-2 हप्ता अघि एउटा एपिसोड राखेको थियौँ, जुन भारतको तपाईँ पन्जाबमा होइन, त्यहाँ हो, पन्जाबमा तपाईँको यो डक्टर हाम्रो सतनाम सिंह भन्ने उहाँ हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ जस्तै यो एलर्जी, दमको एलर्जी भयो।
एक्सक्युज मी डाक्टर, मैले हजुरको कुरा काट्न खोजेँ कि यो नाकबाट सिगान पनि आइरहन्छ होइन। मलाई यो समस्याको समग्र उत्तर बताइदिनु न, म टिभीबाटै सुन्छु ल।
हुन्छ, उहाँको समस्या चाहिँ हामी
हुन्छ हुन्छ हजुर।
ल।
टिपोट गरिसकेका छौँ। हामीले समग्रमा बताउँछौँ, यो खालका समस्या हुने अन्यहरूलाई पनि काम लाग्न सक्छ।
हजुर। अवश्य नै सर्वप्रथम उहाँले सावधानी अपनाउनु पर्ने के त भन्दा यो लक्षण देखा पर्नु, जस्तो नाकबाट सिँगान बगिराख्ने, हाच्छिउँ हाच्छिउँ आइराख्ने होइन, आँखाबाट आँसु आइरहने होइन, नाक जतिखेर बन्द हुने, जस्तो सुत्दाखेरि पनि नाक थुनेको तालेको हुने, यो समस्या चाहिँ मेडिकल यो चाहिँ हो। अवश्य नै हाम्रो नाकमा चाहिँ अगाडिपट्टि दुईवटा पाल हुन्छ, भित्र गएर त्यो एकै ठाउँमा कनेक्सन हुन्छ होइन। यसको लागि सर्वप्रथम अब यसलाई चाहिँ कसरी समस्या समाधान गर्ने भन्नेतिर लाग्नु पऱ्यो। अब बालकृष्णजीले अवश्य नै हेरिरहनु भएको छ होला, उहाँले सबभन्दा पहिला के गर्नु पऱ्यो भने आयुर्वेदिकमा यसको एकदमै यसलाई कोल्ड एलर्जी भन्छ, यसको औषधि खानु पऱ्यो। यो औषधि खाएपछि उहाँलाई चाहिँ जुन नाकबाट सिँगान आउने, यो एलर्जी हुने, हाच्छिउँ हाच्छिउँ आइरहने, यो चाहिँ पूर्ण रूपमा निको हुन्छ। र कुरा उहाँ नाक राति सास फेर्न गाह्रो हुने इत्यादि समस्या भने यो तपाईँको आयुर्वेदमा अथवा घरमै गर्न सक्ने होइन। अब नस्य भन्छन्, जुन नाकमा तेल राखेर गर्ने नजल थेरापी होइन, त्यसमा पनि तपाईँको जस्तै एउटा करुवा भयो होइन, हामी पानी खाने करुवा भयो, त्यसमा मनतातो पानी, त्यसमा नुन अलिकति राखेर मनतातो पानी त्यसमा राख्ने, करुवामा राख्ने, अनि हामी चाहिँ यसरी यसरी खनाउने, यो नाकमा यसरी खनाउँदा यहाँबाट खनाउँदाखेरि उहाँले भनेपछि दुईवटा नाकको कनेक्सन हुन्छ, यहाँबाट पानी हाल्दाखेरि यहाँबाट पानी निस्किन्छ होइन। त्यसरी आधी चाहिँ त्यसरी निकाल्ने, फेरि आधी यसरी निकाल्ने, यहाँबाट पानी हाल्ने बित्तिकै यहाँबाट निस्किन्छ। त्यसले के गर्छ, भित्र गएर जुन ब्लकेजहरू छ होइन, एलर्जीहरू छ, नुन र उसमा पानीले चाहिँ त्यसलाई चाहिँ पूर्ण त्यसलाई चाहिँ त्यो छ नि त्यो घुर्ने, सास फेर्न गाह्रो हुने यो समस्या उहाँले छुटकारा पाउनुहुन्छ।
सफा पानी हुनु पर्यो।
र यो कुरा अर्को के छ त भन्दाखेरि गाउँघरमा हुनसक्ने इलाम भनेपछि त्यहाँ अब गाईबस्तु होइन, खेतीपाती धेरै हुने ठाउँ हो, हामी गएको पनि छौँ, बिरामीहरू पनि हेर्न गइरहेको हुन्छौँ। गाईको घिउलाई एउटा कचौरामा तपाईँले जस्तै एउटा दिक्चीमा पानी उमाल्यो, एक दुई गिलास पानी उमाल्यो, त्यसको माथि एउटा स्टिलको कचौरा राखिदिने, त्यो पानी उम्लेको भाँडामा एउटा कचौरा राखिदिने, खाली कचौरा, त्यसमा गाईको घिउ आधी चम्चा राख्ने। जब पानी उम्लिन्छ त्यो कचौरा दुङ्गा जस्तो तरेर आउँछ, त्यसमा घिउ राखेको त्यो पग्लेर जान्छ। अनि बिस्तारै त्यसलाई निकाल्ने, बाहिर निकाल्ने, अनि त्यसलाई छोएर हेर्ने, त्यो चाहिँ छुँदाखेरि हामी सहन सक्ने, राम्रोसँग सहन सक्ने भइसकेपछि त्यसलाई ड्रपर ल्याउने, मेडिकलमा गएर ड्रपर ल्याउने, ड्रपर ल्याएर राति सुत्ने बेला नाकमा दायाँ दुई थोपा बायाँ दुई थोपा गाईको घिउ राख्यो भने एक हप्तामा पूर्ण रूपमा निको हुन्छ। उहाँलाई टाउको दुख्नेदेखि लिएर हरेक कुरा, उहाँ घुर्नेदेखि लिएर सास फेर्न गाह्रो हुने, यो नाक जुन बन्द हुने, यो पूर्ण रूपमा निको हुन्छ।
जस्तो यसको मेथडमा चाहिँ कृष्ण सर जस्तो यहाँहरू जस्ता व्यक्तिहरूसँग परामर्श लिएर गर्ने अथवा यहाँहरूकै प्रत्यक्ष निगरानीमा गरियो भने चाहिँ अलिक सहज पनि होला।
हजुर,
फेरि जस्तो नाक जस्तो एउटा सास सँगैको कुरा भयो, एउटा अप्ठ्यारोको असहजको कुरा पनि भयो, त्यसले गर्दा अलिक सेन्सिटिभ कुरालाई पनि आफूले गर्न जानिएन भने चाहिँ यहाँहरू जस्ता व्यक्तिहरूसँग कोअर्डिनेसन गर्नै पऱ्यो है।
एकदम एकदम डेफिनेटली। अब हामी हजुर, अवश्य नै, अवश्य नै। जस्तै अब यो त कुरा उहाँले भने जस्तो उहाँ नानीको उमेर 6 वर्ष मात्रै, तपाईँले विभिन्न हस्पिटलमा देख्नुभएको छ, यो पिनासको अपरेसन गर्दाखेरि मान्छे मऱ्यो भन्ने कुरा पनि देखिरहनु भएको छ। नेपालमा कतिवटा हस्पिटलमा यस्तो भइरहेछ। त्यो एकदम सानो, फेरि एकचोटि त्यो खुर्किँदाखेरि पछि फेरि आउने समस्या नै हुन्छ होइन, त्यो पूर्ण रूपमा नै।
पक्कै पनि हामीले बालकृष्ण अधिकारीजीलाई परामर्श दिएर बिदा गरिसकेका छौँ। यहाँहरूलाई पनि आग्रह गरेका छौँ 0155 30 222 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हुन त हामीले मसिनो गरेर यहाँहरूले बुझिने गरेर बताउने प्रयास गरेका छौँ। यद्यपि यहाँहरूले थप जानकारी चाहनुहुन्छ भने 9841 66 32 76, 9841 66 32 76 मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। र मैले बालकृष्णजीलाई फेरि पनि आग्रह गर्दछु, यदि सम्भव छ भने अहिले परामर्श दिनुभएका कृष्ण सरलाई भेट्न सक्नुहुन्छ, काठमाडौँ आएर पनि भेट्न सक्नुहुन्छ, किनकि उपचार सम्भव छ र एउटा थोरै खर्चले पनि अथवा चाहिँ आउने जाने कुरा नै अलिक गाह्रो हो। यद्यपि यहाँ आएर चाहिँ यति मात्रै उहाँकै अगाडि उहाँहरूकै जस्ता अनुभवी व्यक्ति अगाडि आएर चाहिँ यो उपचार गरियो भने पक्कै पनि उपचार सम्भव छ भन्ने खालको सन्देश पनि हामीले दिएर उहाँलाई बिदा गरिसकेका छौँ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्थ्यो टेलिफोनमा, तर टेलिफोन डिस्कनेक्ट भएको इसारा मलाई मिलेको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ 0155 30 222 मा सिधा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। हामीले यहाँहरूका शारीरिक रूपमा र मानसिक रूपमा भइराखेका तिनै समस्याहरूको कारण पत्ता लगाउँदै हामी समाधानको लागि प्रयास पनि गरेका छौँ। जस्तो कृष्ण सर, मैले अगाडि यहाँले भनिराख्नु भएको थियो यो कोरोनाको प्रसङ्गलाई हामी अन्तिम खण्डमा पनि जाउँला कि हाम्रा सावधानी आयुर्वेदका कुराहरूलाई पनि हामी जोड दिउँला। अहिले भने लाग्दैछौँ टेलिफोनतर्फ, कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्छ? टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँले सायद। हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
सरलाई परवानपुरबाट।
सर्लाहीबाट परवानीपुर भन्नुभयो।
हजुर।
यहाँको शुभ नाम?
अमृता भण्डारी।
अमृता भन्नुभयो?
हजुर, अमृता भण्डारी।
अमृता भण्डारी, अहिले स्पष्ट आयो तपाईँको आवाज चाहिँ। अनि हामीलाई हेर्दै हुनुहुन्छ अमृताजी यति बेला,
हेर्दैछु कार्यक्रम।
यहाँको समस्या के छ?
अपचको समस्या छ सर, जति त दबाई खाए पनि अपचसम्म ऊ नै हुँदैन। एकदम मलाई अपचको समस्या छ, एकदम पेट पोल्छ होइन। ग्यास्ट्रिकको समस्या भएको त 3-4 वर्ष भयो।
हजुर।
अनि यो भदौदेखि टाइफाइड भएदेखि चाहिँ यो पेट पोल्न थालेको। अनि के अरे इन्डोस्कोपी गरेर हेर्दा हल्का आन्द्रा फुल्यो भनेर त दबाई खाइरहेको छु होइन। दबाई खाए पनि के अरे अपच, एकदम अपचको समस्या छ सर, के गर्नुपर्ने होला?
तपाईँलाई पुरानै समस्या हो अमृताजी, यो कति वर्षदेखि छ?
यो ग्यास्ट्रिकको समस्या त 3-4 वर्ष भयो। यो भएको पेट पोल्न थालेको चाहिँ यो भदौदेखि, यो भदौमा 1 वर्ष हुन्छ।
हजुर। ए तपाईँको उमेर चाहिँ कति छ अमृताजी यति बेला?
35 वर्ष।
35 वर्ष हुनुहुन्छ। 3-4 वर्षदेखि अलि समस्या र पछिल्लो समयमा अझै बल्झ्यो भन्ने खालको यहाँको कुरा रह्यो। कृष्ण सर के भन्न सक्छु उहाँलाई? उहाँ पनि लाइनमै हुनुहुन्छ।
हजुर, उहाँलाई चाहिँ अमृताजीलाई म के भन्छु भने सर्वप्रथम उहाँले चाहिँ अब इन्डोस्कोपी गरिसकेपछि अथवा अल्ट्रासाउन्ड गर्दाखेरि होइन, अथवा अल्ट्रासाउन्ड गर्दाखेरि हाम्रो त्यो ग्यास्ट्रिक बाहेक पनि हाम्रो पेटमा एयरहरू जस्तै हावाहरू भरेछ कि छैन, त्यो बाहेक स्टोनहरू छ कि छैन, किडनीको अवस्था कस्तो छ, स्प्लिन जस्तै फियोको अवस्था कस्तो छ, लङ्स होइन, फोक्सो अवस्था, हरेक कुरा त्यसो थाहा हुन्छ, फाइन्ड आउट हुन्छ। जब ग्यास्ट्रिक भइसकेपछि चाहिँ त्यो मात्र, जब ग्यास्ट्रिक त्यसरी क्रोनिक देखिसकेपछि एसिडहरू देखिसकेपछि तपाईँको चाहिँ हाम्रो जुन इन्डोस्कोपी गर्छ, इन्डोस्कोपी गर्दाखेरि उहाँले के भन्नुहुन्छ, आन्द्रा अलिकति सुन्निएको छ भन्ने कुरा गर्नुभयो होइन। यसको लागि उहाँलाई अपच हुने र खाना खाँदाखेरि जस्तै मैदाले बनेको चिजहरू खाँदाखेरि अथवा चिउराहरू खाँदाखेरि पनि पोल्ने, छाती पोल्ने, घाँटी पोल्ने होइन, छाती पोल्ने, घाँटी पोल्ने यो समस्या हुन्छ। यसको लागि अब घरेलु उपचार के त भन्दाखेरि सर्वप्रथम उहाँले के गर्नु पर्यो, अमलाको पाउडर ल्याएर खानु पर्यो। अमलाको पाउडर एक एक चम्चा खानुभयो भने यो समस्या, यो घाँटी पोल्ने समस्याहरू छुटकारा पाउन सकिन्छ।
यो चाहिँ बिहान बेलुका खाने?
बिहान बेलुका तपाईँ चिसो पानीसँग अमलाको पाउडर एक एक चम्चा खायो भने र अविपत्तिकर भन्ने जुन अहिले बजारमा पाउँछ अविपत्तिकर त्यो चूर्ण ल्याउने, त्यसमा अमला पनि त्यसै मिसाउनु, 100 ग्राम त्यो अविपत्तिकर चूर्णमा 50 ग्राम जति अथवा 100 ग्राम अमला चूर्ण पनि त्यसै मिसाउने। अनि विभिन्न जस्तै कामदुधा रस भन्ने पनि पाउँछ होइन, विभिन्न रस रसायन, यो रस औषधि आफै स्वेच्छाले चलाउनु भएन, यसमा प्रवाल पिस्ती भन्ने पनि पाउँछ, त्यो मिक्स गर्नु बित्तिकै यो समस्या समाधान हुन्छ।
ए हजुर, हामीले सर्लाहीका मित्र अमृता भण्डारीले बिदा गरिसकेका छौँ। यहाँहरू पनि आउन सक्नुहुन्छ 01 55 30 222 हामीले स्क्रिनबाट पनि नम्बर देखाइराखेका छौँ र यहाँहरूलाई सकेसम्म चाहिँ समस्या नआओस् र समस्या आइहाल्यो भने चाहिँ एउटा माध्यम अवेरनेसको लागि पनि हामी कटिबद्ध छौँ। यहाँहरूका समस्याहरूको समाधान खोज्ने हाम्रो प्रयास अगाडि बढिराखेको छ। हामीसँग कृष्ण साई हुनुहुन्छ, लामो समयदेखि आयुर्वेदको क्षेत्रमा आबद्ध व्यक्ति तथा स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँसँग हामी छलफल गरिराखेका छौँ र यहाँहरूले थप जानकारी, परामर्श अथवा उपचार गर्न चाहनुहुन्छ भने लन्जेभिटी हेल्थ होम पनि एउटा विकल्प हुनसक्छ, किनकि लामो समयदेखि धेरै व्यक्तिहरूको, हजारौँ व्यक्तिहरूको उपचार गर्दै आएको संस्था पनि हो लन्जेभिटी हेल्थ होम। यहाँहरूले 98 41 66 32 76, 98 41 66 32 76 सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते। कोही मित्र हुनुहुन्थ्यो, सायद टेलिफोनमा केही समस्या डिस्कनेक्ट भइसकेको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ। हामीले विशेष गरी पुराना रोगहरूमा अलि बढी केन्द्रित पनि हुने गर्छौँ। हामीले सकेसम्म चाहिँ यहाँहरूलाई रोग नै नआओस् भनेका छौँ र समस्या आइसके पछाडि चाहिँ एउटा माध्यम विकल्पको आधारमा चाहिँ हामीले आयुर्वेद उपचार पद्धति पनि एउटा सही विकल्प हुनसक्छ भन्ने खालको सन्देश हामीले दिइराखेका छौँ। कृष्ण सर, जस्तो हामीले दुई तिनवटा विषय उठायौँ, यो अलिकति दीर्घ रोगहरू अथवा हामीले पुराना रोगहरूलाई अलिक बढी केन्द्रमा राखेर चाहिँ आयुर्वेदमा अलिक चर्चा गर्छौँ। यस्ता रोगहरूलाई चाहिँ आयुर्वेद चाहिँ वरदान साबित हुनसक्छ भनेर यहाँहरूले पटक पटक भनी पनि राख्नु भएको छ।
हजुर हजुर हजुर।
जस्तो अरू कुन कुन रोगहरूको लागि आयुर्वेद उपचार ठिक छ?
अहिले सर्वप्रथम त के भन्छ भने अहिले आयुर्वेदमा जस्तै हालसाल मात्रै यो हप्ता 10 दिनको अगाडि मात्रै कुरा र 1-1.5 महिना अगाडि पनि कुराहरू क्यान्सर भएर अहिले पनि तपाईँको यो झापा तपाईँ दमकको एकजना बहिनी हुनुहुन्छ, बोहरा बहिनी हुनुहुन्छ, उहाँ चाहिँ ब्रेस्ट क्यान्सर भएर ब्रेस्ट निकालेर फ्याँकिसकेको, पछि केमोहरू सबै दिइसक्यो। अहिले फेरि त्यो फेरि बल्झेर त्यो क्यान्सर फैलिएर अब ब्रेनमा तपाईँको टाउकोमा पनि फैलिसकेको, लङ्समा फैलिसकेको थियो, लिभरमा होइन कलेजोमा पनि फैलिसकेको अवस्था थियो।
ए
अब उहाँको दाइ चाहिँ वकिल हुनुहुन्छ, यहाँ काठमाडौँ बस्नुहुन्छ। उहाँलाई लगेर घाटमै लाने अवस्था भइसक्यो मान्छेलाई। उहाँको दाइ चाहिँ मेरो एकदम नजिक भएको नाताले उहाँलाई लौन किसिमले यसको के समस्या समाधान हुन्छ कि भन्ने उहाँले कुरा राख्नुभयो। ल यसको औषधि मसँग छ भने उहाँको रिपोर्टहरू जम्मै मगाएँ, एयरलाइन्सबाट रिपोर्ट मगाएँ। त्यो औषधि प्रयोग गरेको तपाईँको हप्ता दिनमै उहाँलाई अहिले उहाँ कन्टिन्यू बान्ता भएको भयो भने र पेन हुने एकदम सेन्सलेस हुने। आज म उहाँको कार्यालय गएको थिएँ, बहिनीसँग मसँग कुरै गरेर भयो, अब भोमिट आउनु पनि बन्द भयो, अब आफै खाना खान थालेँ। यस्तो मिराकल, यस्तो कुराहरू आयुर्वेदमा।
हामी टेलिफोनतिर लाग्छौँ, यस्ता प्रसङ्गहरू पनि साटिराखेका छौँ र हामीले केही दिन अगाडि चाहिँ लन्जेभिटी हेल्थमै गएर कुराकानी गरेका थियौँ केही बिरामीहरूको। केही समय पछाडि हामीले विश्रामको खण्डमा चाहिँ त्यही आवाजलाई जस्ताको तस्तै राख्ने प्रयास पनि गर्छौँ। हामी लाग्दैछौँ टेलिफोनतर्फ, कोही हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। कोही हुनुहुन्छ, हामीले आवाज सुन्न सकिरहेका छैनौँ। हजुर नमस्ते। टेलिफोनमा चाहिँ थोरै समस्या हो कि जस्तो लाग्यो, कनेक्सनमा चाहिँ टेलिफोनमा निकै चाप छ, हामीले यो भन्ने महसुस गरेका छौँ। 01 55 30 222 यहाँहरूले यो नम्बरमा चाहिँ कुनै पनि शारीरिक रूपमा र मानसिक रूपमा भइरहेका तिनै समस्याहरूलाई राख्न सक्नुहुन्छ र हामी लाइभ मार्फत उठान गर्दै त्यसको समाधान खोजिराखेका छौँ। कृष्ण सरले यो भन्दै हुनुहुन्थ्यो, त्यो उदाहरण जस्तो हामीले केही उदाहरणहरू सार्दै गर्दा पनि धेरै यस्तै खालका समस्या हुने व्यक्तिहरूलाई काम पनि लाग्छ।
हजुर हजुर, अवश्य नै। योभन्दा पहिला मैले अघि नै अस्ति नै मैले भने लक्ष्मी पन्थ भन्ने हुनुहुन्छ, उहाँ कैलाली, उहाँको पनि फोक्सो क्यान्सर भएर लास्ट अवस्थामा पुगिसकेको मान्छेलाई हाम्रो औषधि खाँदा तपाईँको 24 दिनको भित्र पूर्ण रूपमा निको भएर बसेका छन्। र इन्द्र गुरुङ तपाईँको कोटेश्वरमा हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले क्यान्सर निको पारेको आज 10 वर्षभन्दा बेसी भइसकेको छ होइन, राम्रो जिन्दगी।
हामी कृष्ण सर टेलिफोनमा लागौँ, यो विषय अलिक पछाडि जाउँला हामी।
हजुर अवश्य नै।
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
सुनौँ न त्यो।
हेलो, हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो, नमस्ते डाक्टर साहब।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म रतुवामाई 9 मोरङबाट
मोरङबाट। यहाँको शुभ नाम?
प्रेम कटेल।
प्रेम कटेल भन्नुभयो। प्रेमजी अहिले मोरङबाट हुनुहुन्छ है। यहाँको समस्या अथवा जिज्ञासा के छ यति बेला?
मेरो समस्या चाहिँ अब पाइल्स छ कि,
पाइल्स कहिलेदेखि छ यहाँलाई पाइल्स चाहिँ?
यो पाइल्स भएको मलाई 8-9 महिना भयो।
8-9 महिना भयो है। यहाँले उपचार प्रक्रियालाई अगाडि बढाउनु भएको छ कि छैन?
उपचार म एकचोटि कोटेश्वर गएको थिएँ कि काठमाडौँ, त्यो अष्टाङ्ग आयुर्वेदमा देखाइरहेको थिएँ, देखाउन त तर उहाँले चाहिँ अपरेसन गर्नुपर्छ भन्नुभयो होइन।
ए हजुर।
अनि त्यही अपरेसन गर्न मैले गरिनँ, अनि औषधि दिनुभएको छ त्यही खाइरहेको छु होइन।
अनि फेरि अहिले बल्झ्यो भन्न खोज्नुभयो यहाँले हो?
बल्झेको त छैन, त्यो पेटमा चाहिँ समस्या भइरहेको छ, ग्यास्ट्रिक हुन्छ क्या बढी।
कृष्ण सर, यहाँले सुनिराख्नु भएको छ।
हजुर। प्रेमजी, तपाईँको जिज्ञासा सुने, तपाईँ मोरङदेखि बोल्दै हुनुहुन्छ होइन, र काठमाडौँ आएर उपचार पनि गराउनु भयो यो पाइल्सको लागि। कतिपय अवस्थामा हामीसँग पाइल्सको बिरामी यो अस्ति शनिबारको दिन थियो, उहाँ तपाईँ रामेछापदेखि एम्बुलेन्समा थियो, मसँग यसमा फोटो पनि छ, यत्रो खाले पाइल्स छ तपाईँको, कमसेकम 50 ग्रामभन्दा बेसीको पाइल्स छ। कतिपय पाइल्स चाहिँ तपाईँको एलर्जी भइरहेको हुन्छ र औषधिले नै निको हुन्छ तपाईँको। जब रोगको पहिचान त्यो कारण पत्ता लगायो भने औषधिले नै निको हुन्छ। अब त्यो सुरुदेखि नै मासु नै बाहिर झुन्नेको छ, अङ्गुरको छुप्पा जस्तो झुन्नेको छ भने यसलाई चाहिँ क्षारसूत्र गर्नै पर्ने हुन्छ। कतिपय कुरा चाहिँ तपाईँ इन्फेक्सन भएर दिशा गरेर मासु बाहिर आउने त्यस्तो छ भने त्यसलाई चाहिँ औषधिले निको हुन्छ।
सुरुदेखि त झुन्डिएको होइन, ब्लड आउँथ्यो क्या पहिला।
यसलाई चाहिँ चारवटा रूपमा तपाईँ विभाजित गरेछ। पहिला पाइल्स भने भित्र हुन्छ, जस्तो दिशा गर्ने ठाउँ भित्रपट्टि हुन्छ। दिशा गर्दाखेरि तपाईँ दुख्ने पोल्ने अथवा कसैलाई दुख्दैन भने रगत चुहिने हुन्छ, रगत थोप्रा आउने हुन्छ। दोस्रो पाइल्स भने त्योभन्दा अलिकति तलपट्टि हुन्छ, त्यो पनि कन्डिसन त्यस्तै हुन्छ। जब तेस्रो पाइल्स डिग्री पाइल्स भनेपछि दिशा गर्दा मासु बाहिर आउने अनि आफै फेरि भित्र जाने वा हातले धकाउनु पर्ने, यो अवस्था भयो भने चाहिँ तपाईँको यो क्षारसूत्र उपचार गर्नै पर्ने हुन्छ। यो राम्रो प्रविधि पनि हो। कसै कसै मासु बाहिरै आएर झुन्निएर बसेको छ भने यसलाई क्षारसूत्र गर्नुपर्छ। र यसको चाहिँ अहिले हामीले यसको चाहिँ अल्टरनेट के गर्न आएको छ भने हामीले यस्तो खाले औषधि बनाउँदैछ, सायद म यो 2-4 दिनमा फेरि बाहिर जाँदैछु, पाइल्सको औषधि जस्तो सुकै पाइल्सलाई पनि हामी औषधिले निको पार्ने भन्ने त्यो उसमा प्रयास गरिरहेको छौँ। एकपटक चाहिँ उहाँले आएर चेकअप गराउनु भयो भने हामीले गर्नुपर्छ। तपाईँले जहाँ त्यसपछि आएर तपाईँ जहाँ तपाईँलाई गराउने इच्छा छ त्यहीँ गएर गरे हुन्छ। होइन तपाईँलाई औषधिले निको हुन्छ भने हामी त्यो अवस्थामा हामी आयुर्वेदिक बाहेक पनि एन्टिबायोटिकहरू पनि राखिदिएको हुन्छ, पूर्ण रूपमा निको हुनसक्छ।
हामीले प्रेमजीलाई बिदा गरिसकेका छौँ। यहाँहरूका पनि समस्याहरू जिज्ञासाहरू उठान गर्दै यसै गरी समाधान खोज्ने हाम्रो प्रयास अगाडि बढिराखेको छ। 9841663276, 9841663276मा चाहिँ अहिले परामर्श दिइराख्नु भएको सरलाई भेट्न सक्नुहुन्छ अथवा परामर्श लिन सक्नुहुन्छ। हामी फेरि पनि लाग्दैछौँ टेलिफोनतर्फ, कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्दैछौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म पत्री शनिश्चरे मोरङबाट नवराज दाहाल।
नवराज दाहाल, पथरीबाट भन्नुभयो?
हजुर हो।
पथरी मोरङबाट है नवराजजी। हामीलाई हेर्दै हुनुहुन्छ नवराजजी?
हजुर हजुर हेरिरहेको छु।
यहाँको समस्या आफ्नै हो?
यो चाहिँ मेरो सासूको समस्या, अस्ति पनि मैले एकचोटि फोन गरेको थिएँ, मलाई अलिकति क्लियर भएन।
ए, समस्या के थियो उहाँको?
मेरो सासु आमाको तपाईँको 75% चाहिँ फोक्सोले काम गरेको छैन भनेको छ होइन।
हजुर,
अनि तपाईँको अहिले अलिकति त्यो औषधिहरू खाएर अलिकति यसो हेर्दाखेरि शरीर मोटाए जस्तो पनि देखिन्छ। हिजो अस्ति भर्खरै फेरि समस्या भएर चाहिँ तपाईँको हस्पिटल लाँदाखेरि अक्सिजनको कमी भयो भन्नुभयो। यसको केही तपाईँको यसको केही औषधि हुनसक्छ? डाक्टर साहबलाई त्यही कुरा मैले सोध्न खोजेको।
हजुर
आयुर्वेदबाट चाहिँ समस्याको केही औषधि छ कि भन्ने उहाँको जिज्ञासा रह्यो, यहाँले पनि सुनिराख्नु भएको छ।
हजुर, अवश्य नै, अवश्य नै, अवश्य नै। मैले सुने तपाईँको कुरा राम्रोसँग बुझेँ।
हजुर
तपाईँको सासु आमाको फोक्सो तपाईँको 50% तपाईँको फोक्सो काम नलाग्ने भन्ने कुरा गर्नुभयो। यो मेरो विचारमा डेफिनेटली तपाईँको सासूलाई चाहिँ यो क्यान्सर नभइकन तपाईँको चाहिँ आस्थमा होइन, तपाईँ चाहिँ आस्थमा तपाईँको हामीलाई दम भनौँ, दम भएको हुनसक्छ।
हजुर हजुर हजुर।
हाम्रो फोक्सो दुई पार्ट हुन्छ, त्यसमा पुरै अक्सिजन भरेको हुनुपर्छ होइन। अनि कुनै फोक्सो पार्टमा चाहिँ तपाईँको ब्लकेजहरू भयो भने त्यो खुम्च्यो भने चाहिँ अनि हामी सास लिन सक्दैनौँ अनि श्वास आउने हुन्छ। कतिपय अवस्थामा चाहिँ यो चाहिँ कुन अवस्थामा हुन्छ त भन्दाखेरि कोही मान्छे सिगरेटहरू धेरै खाने कारणले त्यो पनि हुन्छ होइन। अब कोही मान्छे म सिगरेट पनि खाँदैन, रक्सी पनि खाँदैन, तै पनि यस्तो हुन्छ भनेपछि कतिपय कुरा चाहिँ कस्तो अवस्था हुन्छन्, जस्तै धुलो धुवाको कारणले पनि हुन्छ। र कतिपय मान्छे पहिला पहिला आगो तपाईँको छ नि, चुलो फुक्दाखेरि हामी धुम्रो भएर त्यो चुलोमा त्यो धुवाँ बस्दाखेरि आगो फुक्दाखेरि पनि यो लन्चमा तपाईँको कार्बन डाइअक्साइड भन्छ, कार्बन डाइअक्साइड गरेर बसेपछि त्यहाँ चाहिँ अक्सिजन पास हुन सक्दैन, त्यो अवस्थामा चाहिँ यो समस्या हुने गर्दछ। र आयुर्वेदमा चाहिँ सबभन्दा यसको लागि मैले अस्ति नै मैले भने, मैले पन्जाबबाट त्यो औषधि ल्याएको छु, दमको औषधि ल्याएको छु, जुन ब्लकेजहरू त्यो खुलाउने काम पनि गर्छ। त्यो बाहेक पनि हामी आफैले बनाएको औषधि पनि छन्।
त्यसको सबभन्दा राम्रो उपचार भनेको सोना हल्दी मैले भनेको छु। सोना हल्दी जो पाए त्यसले बनाउनु पनि सक्दैन। जुन गाईको गोबरमा र गाईको पिसाबमा जुन सुन छ, सुनको एक्सट्र्याक्टलाई हामी बेसारको माध्यमबाट निकालेर त्यो बेसार हामीले प्रयोग गऱ्यो भने चाहिँ अवश्य नै यो रोग चाहिँ निको हुन्छ। र उहाँले चाहिँ त्यो लन्चको तपाईँको होइन अब कहाँ देखाउनुपर्छ त्यसको रिपोर्टहरू लिएर आयो भने सजिलो हुन्छ।
हजुर, नम्बराज दाहाल हुनुहुन्थ्यो, मोरङ पथरीबाट हुनुहुन्थ्यो। उहाँले चाहिँ आफ्नो सासूको समस्या भन्दै हुनुहुन्थ्यो र यो समस्यालाई पनि हामीले पक्कै पनि बतायौँ र विकल्प खोज्ने काम पनि गऱ्यौँ। यहाँहरूलाई पनि काम लाग्न सक्छ। लन्जेभिटी हेल्थ नम्बरको हटलाइन नम्बर 9841 66 32 76, 9841 66 32 76।
हुन्छ।
कोही हुनुहुन्छ, हामी टेलिफोनतिर लाग्छौँ, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर सर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
धनकुटा सान्नेबाट।
धनकुटाबाट। यहाँको शुभ नाम?
हजुर मेरो गङ्गामाया हो।
हजुर गङ्गामायाजी, हेर्दै हुनुहुन्छ हामीलाई?
हजुर हेरिरहेको छु सर।
यहाँको समस्या के छ?
मलाई यस्तो यो अब एकदम मेरो पेट झारिने एकदम एकदम हुने क्या सर मलाई। अनि यो यस्तो विराटनगरमा गरेँ, एकपल्ट इन्डोस्कोपी पनि गरेँ, गर्दाखेरि सानो घाउ देखियो क्या आन्द्रामा।
आन्द्रामा चाहिँ घाउ पनि देखियो है अहिले।
हजुर सानो, हजुर सानो टिका जस्तो घाउ।
भनेपछि पेट दुख्ने पनि समस्या छ?
हजुर पेट अनि त्यस्तै गडबड हुने, अनि त्यो एकदम अब ऊ पनि गरियो, त्यो भिडियो एक्सरे गर्दा पनि त्यस्तो केही देखिएन, इन्डोस्कोपी गर्दा सानो टिका घाउ देखियो।
ए
हजुर अनि त्यो गर्दाखेरि त्यति खाँदा नि भएन, त्यो एकदम मेरो यो छाती पोल्छ कि घाँटी पोल्छ कि सर, त्यो हुँदैन क्या मलाई। अनि एकदम एक दिन बिराउँदै पोलिरहन्छ।
गङ्गाजी, तपाईँको उमेर चाहिँ कति छ अहिले?
अनि उहाँ हजुर अहिले 38 वर्ष।
38 वर्ष हुनुहुन्छ है।
हजुर
तपाईँको समस्या हामीले टिपोट गरिसकेका छौँ। कृष्ण सर, के भन्न सक्छौँ गङ्गाजीको लागि?
गङ्गामायाजी, समस्या के हुन्छ तपाईँलाई भन्नुहोस् त, सुरुदेखि चाहिँ फेरि भन्नुहोस्, मैले राम्रोसँग सुनिनँ।
हजुर अनि हजुर सर म उहाँ विराटनगर गएँ कि, विराटनगर जाँदाखेरि यस्तो अब इन्डोस्कोपी गर्दाखेरि सानो आन्द्रामा टिका घाउ देखियो क्या।
हजुर हजुर।
अनि त्यो घाउ देखिँदाखेरि तपाईँलाई उनी अल्सरै भइसकेको छ भन्नुभयो। अनि त्यति दबाई एक महिनाको दबाई दिनुभयो, त्यो दबाई खाइसक्दा पनि ठिक भएन। अनि फेरि पछाडि जाँदा फेरि एक महिना पछि 3 महिना पछाडि बोलाउनु भयो। 3 महिना पछाडि बोलाउँदाखेरि गएको, त्यतिखेर पुरै ऊ भइसकेको छ भन्नुभयो। अनि मैले फेरि आयुर्वेदिक दबाई खान थालेँ सर, उहाँ झापामा गएर। त्यो झापाको दबाई खाएर अनि त्यो पुरै अब उसबाट कम्प्युटरबाट हेर्नुभयो, त्यो दबाई खाइकन ठिक भयो भन्नुभयो। र पनि अझै मलाई पोल्नु छोड्दैन सर, के कारणले होला नि?
ए, पोल्न चाहिँ छोड्दैन है?
हजुर पोल्नै छोड्दैन। अनि एकदम पानी सक्दो खानु भन्नुभयो, तातै पानी खाइरहेको छु र पनि एकदम छोड्दैन। अहिले दबाई पनि छुटेको छ, छुटाइदिनु भएको छ अहिले दबाई।
हजुर हजुर। गङ्गामायाजी, तपाईँको समस्या सुने।
अनि
हजुर भन्नुहोस् अरू।
हजुर हजुर सर, अनि त्यो के गर्दा हुन्छ होला सर? मैले यस्तो मासुहरू पनि बारिरहेको छु, 6 महिना बार्नु भन्नुहुन्थ्यो।
अब यसो नि त तपाईँको छ नि गङ्गाजी, अब तपाईँको आन्द्रामा घाउ देखिन्छ भनेपछि यसमा चाहिँ हुनसक्छ तपाईँको साइन्टिफिक हिसाबमा होइन, यसलाई चाहिँ मोडर्न भाषामा चाहिँ त्यसलाई एच पाइलोरी पनि भन्न सक्छ।
हजुर हजुर
यसलाई आन्द्रामा तपाईँको घाउहरू हुने अथवा अल्सर पनि हुनसक्छ होइन।
हजुर
यदि अल्सरहरू भएछ भने तपाईँको चाहिँ यो घरेलु उपचार पनि हुन्छ।
हजुर
यसको सर्वप्रथम त तपाईँले केराको, काँचो केराको चाहिँ तरकारी खानुपर्ने हुन्छ। काँचोको केराको तरकारीमा जिरा नुन राखेर
हजुर हजुर
अनि तपाईँको त्यसमा खुर्सानी नराख्ने, यो काँचो केरा खायो भने एकदमै यसले राम्रो काम गर्छ तपाईँको। यदि आन्द्रामा घाउ छ, अल्सरहरू छ भने हजुर।
हजुर सर। अनि म त हजुर सर, म त अनि यस्तो डर पनि लाग्छ कि क्यान्सरै भइसक्यो जस्तो पनि लाग्छ सर।
अब क्यान्सरै भइसकेपछि हामीसँग क्यान्सरको एकदमै राम्रो उपचार छ, यसको चिन्ता लिनै पर्दैन।
हजुर
क्यान्सर अवस्था कुनै पनि अवस्था क्यान्सरलाई पनि लास्ट अवस्था क्यान्सरको पनि हामीसँग औषध छ। औषधि खाएको 48 घन्टाभित्र हाम्रो औषधिले काम गरिसकेको हुन्छ, बिरामी आफैले थाहा पाउँछन्।
हजुर हजुर
र तपाईँ यसमा आत्तिनुपर्ने अवस्थै छैन। यदि तपाईँ आन्द्रा कुहिसकेको छ भने पनि त्यसमा तपाईँको घरेलु उपचार पनि हुन्छ। यसको सर्वप्रथम के त भन्दाखेरि घरेलु उपचार के हुनसक्छ भने तपाईँलाई थाहा छ होला, तपाईँको यो खेती किसान गर्ने मान्छेलाई धानको आलीमा अथवा गहुँ बालीमा होइन, गहुँको बालीमा तपाईँको एक थरी ऊ भृङ्गराज भन्ने प्लान्ट पाउँछ, त्यहाँ एउटा बोट पाउँछ भृङ्गराज होइन।
हजुर हजुर हजुर
त्यो भृङ्गराजलाई ल्याएर त्यसलाई कुटेर त्यसको रस बिहान 4 बेरको बेलुका 4 बेरको खानुभयो भने जस्तो सुकै आन्द्रा कुहिएको पनि निको हुन्छ।
हजुर
हजुर
हजुर सर, भूमिराज भन्नुभयो?
हजुर। भृङ्गराज भन्छ, भृङ्गराज भन्छ, भूमिराज पनि भन्छ, महाभृङ्गराज भन्छ होइन। त्यसमा
हजुर हजुर, त्यस्तो काटेको ठाउँमा नि लाग्छ नि सर, हो त्यस्तै भन्नुभएको?
हजुर हो तपाईँले एकदम सही कुरा गर्नुभयो। जस्तै माटोले खाएको ठाउँमा होइन, अनि त्यसको रस राख्ने बित्तिकै निको भइहाल्छ।
हजुर
यदि कोही मान्छे आँखा कमजोरी छ भने त्यो भृङ्गराजको पत्तालाई तपाईँको धनियाँको रूपमा अन्डासँग फिटेर खायो भने त्यो चस्मा लाउनु नपर्ने हुन्छ, आँखा तेज बढ्ने काम गर्छ, बच्चाहरूलाई नै एकदमै राम्रो काम गर्छ यो।
हजुर
र यसको तेलले पनि शिरो रोगहरू, निन्द्रा नलाग्ने, कपाल चाँडै फुल्ने, यो समस्यालाई यो एकदमै राम्रो काम गर्छ।
हजुर हजुर
यसलाई क्यान्सरलाई नै यो प्रयोग गर्छ। यसलाई त्रिदोषनाशक भन्छ, यसले वात कफ पित्तलाई शान्त गर्छ।
हजुर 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 सर, उहाँ अब हेर्नु न झापा गएँ म, झापा गएर जाँदाखेरि फेरि चेक गर्दाखेरि 3 चोटि गएँ, तपाईँको पुरै घाउ ठिक भइसकेको छ भन्नुभयो। अनि अहिले ढुक्क मान्छु र मलाई पोल्नै छोड्दैन सर यो पेटहरू कहाँ पोल्छ।
होइन, अब त्यो छ नि घाउ पुरै निको भइसकेको अवस्था चाहिँ यो दुख्न पनि निको हुनुपर्ने हुन्छ होइन। अब यो छ नि ग्यास्ट्रिकको औषधि एक थरी मात्र 100 किसिमको औषधि हुन्छ, आफ्नो प्र्याक्टिस हुन्छ, उहाँहरूको प्र्याक्टिस बेग्लै हुन्छ, हाम्रो प्र्याक्टिस बेग्लै हुन्छ।
हजुर
त्यसमा त्यो रोगको राम्रोसँग पहिचान भएर औषधि चलाइदियो भने मलाई लाग्छ 15-20 दिनमा निको होला।
हजुर
यदि यति गर्दाखेरि तपाईँलाई निको भएन, एकचोटि काठमाडौँ आउँदाखेरि एकचोटि तपाईँ त्यो रिपोर्टहरू लिएर आउनु, एक्सरे गरेको, इन्डोस्कोपी गरेको रिपोर्ट लिएर आउनु होला।
हजुर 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 सर, त्यो कोलाको ऊ भन्नुभयो सर,
हजुर।
कोलाको खानु भन्नुभयो होइन, काँचो कोला पकाएर?
केराको कोला पनि भन्छ, केरा पनि भन्छ, काँचो केराको सब्जी खायो भने एकदमै राम्रो काम गर्छ।
हजुर
हजुर
हजुर हजुर, त्यो काँचो कोला हुन्छ नि, त्यो पचाएको हो त्यो भन्नुभएको?
हजुर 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 हो हो हजुर हस्
ए हुन्छ हुन्छ सर, हवस् ल।
हजुर, पक्कै पनि हामीले उहाँलाई बिदा गरिसकेका छौँ। हामी स्वस्थ किसानमा रहेका छौँ कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत र हाम्रो अफिसियल फेसबुक पेज र हामी विभिन्न खालका एप्सहरूबाट पनि एकैसाथ लाइभमा यहाँहरूमाझ रहेका छौँ र कार्यक्रम स्वस्थ किसानको दोस्रो घन्टामा आइसकेका छौँ। यहाँहरूका समस्याहरू जिज्ञासाहरू पनि उठान गर्दै हामी समाधान खोजिराखेका छौँ। यहाँहरूले थप जानकारी परामर्शको लागि 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी दोस्रो घन्टामा आइसकेका छौँ। सर, पुनः स्वागत छ यहाँलाई।
हजुर
यहाँको स्वागत सँगसँगै हामी टेलिफोनतिर लाग्दैछौँ। कोही मित्र हुनुहुन्छ? हजुर नमस्ते, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्थ्यो, अघिदेखि नै होल्डमा हुनुहुन्थ्यो, सायद उहाँको टेलिफोन डिस्कनेक्ट भयो। यहाँहरू पनि आउन सक्नुहुन्छ। हामी अन्तिम अन्तिम खण्डमा छौँ, थोरै मात्रै समय छ। यो विषयमा पनि, यो बिचमा पनि हामीले केही मित्रहरूलाई समेट्दै यहाँहरूका समस्याहरू जिज्ञासाहरू पक्कै पनि उठान गर्दै समाधान खोज्दैछौँ। जस्तो कृष्ण सर, हामीले दुई तिनवटा विषयलाई उठायौँ, एउटा प्रतिनिधि खालका समस्याहरूमा पनि हामी छलफल पनि गऱ्यौँ। यद्यपि यो पाइल्स फिसर फिस्टुलाको समस्या पनि धेरै व्यक्तिहरूलाई आउने गर्छ र यसको समस्या आयुर्वेद नै हो, विकल्प हो, आयुर्वेदबाट मात्रै सम्भव छ भनेर यहाँले पहिलाको स्टुडियो, यही स्टुडियोबाट पहिलाको कार्यक्रममा भन्नु पनि भएको थियो।
अवश्य अवश्य हजुर हो अवश्य नै।
अलिकति यो विषयमा बताइदिनुहोस् न, आयुर्वेदबाट उपचार कसरी सम्भव छ?
आयुर्वेदको तपाईँको जस्तै भनौँ न, सुरुको अवस्थामा पहिला दोस्रो तेस्रो अवस्थामा पनि तपाईँको औषधि खाँदाखेरि पूर्ण रूपमा निको भइहाल्छ। तपाईँ आयुर्वेदमा धेरै राम्रो औषधिहरू छन्।
हजुर।
तपाईँले अर्को कुरा विभिन्न फेसबुक होइन कसैले होइन उसमा तपाईँको पेजमा राखेका हुन्छन्, जस्तै तपाईँको यो चाङ्गेरी, चाङ्गेरी भनेपछि हामीले चाहिँ यसलाई के भनौँ, नेपाली यो हिन्दीमा चाहिँ चाङ्गेरी भन्छ, हामीले चाहिँ यसलाई चरी अमिलो होइन, चरी अमिलोले पनि यसलाई निको पार्छ।
ए
यो चरी अमिलो त्यो चाहिँ चाङ्गेरी घृत वास्तवमा नेपालीहरूले त्यसरी प्रयोग गरिरहन्छ। त्यो चरी अमिलोको त्यो कुदेर त्यसको रस खाँदाखेरि पनि यो पाइल्सहरू भित्र भर्खर भर्खर पाइल्स भने निको भएर जान्छ। इन्डियामा चाहिँ कसरी बनाउँछ यो चाङ्गेरी घृत भन्छ होइन, यो चरी अमिलो गाईको घिउमा शोधन गरेर बनाउँछ। यो हामीले नेपाली त्यति खाने भने त्यससँग खाँदाखेरि त्यो मिक्स गरेर खाँदाखेरि त्यो लाउँदाखेरि एकदमै प्रभावकारी उपचार हुन्छ। र कतिपय अवस्था जस्तै माछा मासु हामी भोज भतेरमा जाँदाखेरि माछा मासु धेरै खाने चलन छ होइन, त्यो खाँदाखेरि जस्तो सेकुवाहरू खाँदाखेरि ड्राई चिजहरू जस्तै होइन नट्सहरू खाँदाखेरि पनि यो समस्या देखा पर्छ। यसलाई केयरलेस गऱ्यो भने चाहिँ यो समस्या चाहिँ फेरि विकराल रूप लिन्छ होइन।
ए
यसलाई चाहिँ सुरुको अवस्थामा जब तपाईँलाई यस्तो समस्या देख्न थाल्यो, दिशा कब्जियत हुन थाल्यो, मलद्वारा अलिकति अनइजी हुने बित्तिकै आयुर्वेदमा जाने बित्तिकै निको भइहाल्छ यो तपाईँको 15 दिन
हेर्नु त।
कृष्ण सर, हामी एउटा कल लिगौँ, त्योभन्दा पछाडि हामी छलफलमै जाउँला।
हजुर।
कोही मित्र हुनुहुन्छ? हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हेलो,
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
यसको भित्र दिन्छु भने। हेलो,
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, यो दाङ घोरैदेखि हो सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम?
सपनावली।
तपाईँको टेलिभिजनलाई अलिकति टाढा आइदिनुहोस् न है।
मलाई यो
टेलिभिजन हेरिराख्नु भएको छ, उहाँले सुन्नु पनि भएको छैन।
यस्तो के सर, मलाई तल्लो पेट दुख्छ अनि यो पेटहरू दुख्छ, खाना मिठो हुन्न अनि टाउको दुख्ने, सबै शरीरहरू झमझम झम झम्किन्छ, त्यसको लागि सोध्न लाग्यो कि सर।
तल्लो पेट दुख्ने, पेटहरू दुख्ने, त्यसै गरी झमझमाउने भन्नुभएको, शरीर झमझमाउने समस्या भन्नुभएको छ। कहिलेदेखि छ यहाँलाई समस्या चाहिँ?
यस्तो शरीर झमझमाउन लागेको त एक महिना जति, एक दुई महिना जति भयो होला। यस्तो तल्लो पेट दुख्न लागेको अनि यस्तो खाना मिठो नहुने, अनि एकपटक यस्तो भिडियो एक्सरे गराउँदाखेरि आन्द्रामा घाउ छ भनेर भन्नुभयो डाक्टरले, अनि औषधि खाएँ, त्यसले अलि सन्चो लागे जस्तो भयो, अनि फेरि त्यस्तै भयो कि के भयो।
ए तपाईँको उमेर कति छ अहिले?
हेलो,
उहाँले सायद सुन्नु भएको छैन होला। तपाईँको उमेर चाहिँ कति छ अहिले?
हजुर हजुर, मैले सुनिरहेको छु, भन्नुहोस्।
तपाईँको उमेर चाहिँ कति छ? उमेर चाहिँ
40।
40 वर्ष हुनुहुन्छ। कृष्ण सरले सुनिराख्नु भएको छ, उहाँलाई के भन्न सक्छौँ हामीले?
सुन्नुहोस्, उहाँलाई चाहिँ के त भन्दाखेरि सर्वप्रथम तपाईँले के भन्नुभएको छ, तपाईँलाई तल्लो पेट दुख्ने अनि पछि आएर तपाईँले भिडियो एक्सरे गर्दाखेरि आन्द्रामा घाउ छ भन्ने कुरा भयो होइन। औषधि खाँदाखेरि चाहिँ खानालासम्म चाहिँ निको भयो, पछि फेरि जस्ता तस्तै भयो भन्ने कुरा गर्नुभयो। यसलाई तपाईँले कस्तो खाले औषधि खायो भन्ने कुरा त्यो जानकारी भएन, आयुर्वेदिक खानुभयो कि एलोपेथिक औषधि खायो भन्ने कुरा जानकारी भएन। यसको लागि एकपटक चाहिँ तपाईँले राम्रो ठाउँमा आयुर्वेदमा एकचोटि आएर यसको परामर्श लिनुपर्ने हुन्छ। तपाईँ त्यो रिपोर्ट हेरेपछि तपाईँले यस्तो खाले रहेछ भन्ने कुरा हामीले पूर्ण रूपमा थाहा हुन्छ। त्यो अनुसार हामी औषधि दिँदा त्यो निको हुन्छ। रहेको कुरा तपाईँको शरीरहरू झमझम गर्ने होइन, चिलाउने अथवा भनौँ न एकदम झमझमाउने छ भने यो विभिन्न कारणहरू हुनसक्छ। जस्तो तपाईँ युरिक एसिडहरूको कारणले नै हुनसक्छ, बाट युरिक एसिडको कारणले यो झमझमाउनु हुनसक्छ, अथवा कसैलाई सुगर भयो भने नि यो शरीरहरू झमझम गर्ने, अथवा कसैलाई घाँटीको नसा च्यापेछ भने होइन, घाँटीको हड्डी खिएछ अथवा कम्मरको तपाईँ हड्डी खिएछ, कम्मरमा नसा च्यापेछ भने या हात खुट्टाहरू झमझमाउने इत्यादि यो समस्या हुनसक्छ। यसको लागि चाहिँ एकपटक चाहिँ उहाँलाई चाहिँ होइन बोलाउँ र उहाँलाई यसो समय मिलाएर आइदिँदाखेरि चाहिँ अवश्य नै यो समस्या चाहिँ समाधान होला।
हामीले उहाँलाई बिदा गरिसकेका छौँ। यहाँहरूका समस्या जिज्ञासाहरू उठान गर्दै हामी यहाँहरूको माझमा रहिराखेका छौँ। अन्तिम अन्तिम खण्डमा छौँ, थोरै मात्र समय छ। यद्यपि हामीले एकजना मित्रलाई लिन भ्याउँछौँ जस्तो लागिरहेको छ र थप जानकारीको लागि यहाँहरूले 98 41 66 32 76, 98 41 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। हामी अन्तिम मित्रलाई स्वागत गर्दछौँ। हजुर नमस्कार। कोही मित्र हुनुहुन्छ, सायद उहाँको टेलिफोन डिस्कनेक्ट भएको इसारा छ। कोही हुनुहुन्छ? हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म कैलालीको असरियाबाट तुलसी भट्ट।
कैलालीबाट तुलसी भट्ट भन्नुभयो।
हजुर।
हामीलाई हेर्दै हुनुहुन्छ यहाँले?
हजुर हजुर सर, म हेर्दैछु।
यहाँको समस्या के छ?
मेरो चाहिँ हातहरू झमझमाउँछ राति यस्तो सिरानीमा हालेर सुत्यो भने, अनि दुख्ने हात झमझमाउँछ।
हजुर।
अनि पहिला चाहिँ जिब्रो औँलाको टुप्पा टुप्पाहरू झमझमाउँथ्यो, यो 6-7 महिना जति भयो होइन। अनि मलाई ग्यास्ट्रिकको समस्या पनि थियो, काठमाडौँ गएँ, खोजाको त्यो इन्डोस्कोपीहरू अनि बडी बसेर खै के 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 गरेँ मैले, धेरैचोटि गरेँ, नर्मलै देखायो। तपाईँलाई ग्यास्ट्रिकको समस्या हो भन्ने भन्नुभएको थियो डक्टरहरूले। तिन चारचोटि काठमाडौँ पनि गएँ, तर यो हातहरू झमझमाउने राति सुतेपछि अनि सिरानी यसरी हात हालेर सुत्नु, अनि पुरा यसरी एकछिन औँला चलाएपछि यसो गरेपछि फेरि थिचिने, अनि यसो झमझमाउने, अनि खुट्टाको टुप्पाहरू पनि झमझमाउने औँलाको, त्यस्तो समस्या भइरहेको छ मलाई, 6-7 महिना जति भयो।
6-7 महिना भयो। तपाईँको उमेर चाहिँ कति छ तुलसीजी?
मेरो 33 वर्ष।
33 भन्नुभयो। कृष्ण सर, हामीले उहाँलाई के भन्न सक्छौँ? यहाँले सुनिराख्नु भएको छ।
हजुर, उहाँको त्यो सर्वप्रथम त यहाँ तुलसीजीलाई म के भन्छु भने तपाईँ जुन ग्यास्ट्रिकको कारणले जुन औषधि खानुभएको छ होइन, ग्यास्ट्रिकले चाहिँ तपाईँ हात खुट्टा झमझम गराउनु चाहिँ इत्यादि हुँदैन।
हजुर सर।
ग्यास्ट्रिकको लागि चाहिँ तपाईँ आयुर्वेदिक औषधि सबभन्दा राम्रो, जस्तै एलोपेथिकमा पेन्टाप्राजोलहरू, अब विभिन्न तपाईँ पेन्टाबहरू थुप्रै होइन यस्तो औषधिहरू पाउँछ। त्यो खाँदाखेरि टेम्पोररी मात्रै निको हुन्छ, केही दिनलाई मात्रै निको हुन्छ। अब कहिलेकाहीँ मात्र हुने भने चाहिँ त्यो खाँदाखेरि निको भइहाल्छ, तर लामो समय भइसकेको छ भने यो निको नहुन सक्छ। र कतिपय औषधि जुन ग्यास्ट्रिकको औषधि जुन नेपालमा चलाइरहेको छ, इन्डियामा त यसको ब्यान्डै गरिसकेको छ। यो लामो समयसम्म यो औषधि चलाउँदाखेरि क्यान्सर पनि हुने भन्ने कुरा प्रुभ भइसकेको छ। त्यही भएर कतिपय औषधि इन्डियामा ब्यान पनि भइसकेको छ है, नेपालमा चाहिँ निर्धक्क रूपमा चलाइरहेछन्। र यो कुरा तपाईँले जुन हात खुट्टा त्यो झमझम गर्ने भन्ने कुरा गर्नुभएको छ, मैले अघि नै भने तपाईँले सुत्दाखेरि पनि जस्तै सिरानी अलिकति अल्गो सिरानी राखेर तपाईँ सुत्दाखेरि यो समस्या देखा पर्छन्। त्यसलाई हामी सर्भाइकल भन्छ। सर्भाइकल बोन भनेपछि त्यहाँ 7वटा हड्डीहरू हुन्छ यहाँ घाँटी पछाडि, त्यहाँ कुनै त्यो नसा थिचेछ अथवा यस्तो बाङ्गो भएर सुत्दाखेरि नि यो समस्या देखा पर्छ। एकचोटि त्यसरी नसा च्यापेपछि तपाईँ हातहरू औँलाहरू झमझम गर्ने इत्यादि समस्या हुन्छ। यसको लागि एकपटक चाहिँ तपाईँ आएर तपाईँको एक्सरेहरू जुन छ एक्सरे लिएर आयो भने यो चाहिँ तपाईँ पूर्ण रूपमा निको हुन्छ। यसमा चाहिँ हामी त्यहाँ उपचार गर्ने, जस्तै कोही कोही मान्छेको त्यो घाँटी दुख्दाखेरि होइन यो हात खुट्टा झमझमाउँछन्, यो पाखरा पाखरा दुख्ने भयो भने अन्त घाँटीको हड्डी खियो भन्ने कुरा थाहा हुन्छ। त्यसै घाँटीमा यसो नेक प्याड लगाएको तपाईँले देख्नुभयो होला। वास्तवमा त्यो गर्नै पर्ने, आयुर्वेदमा तपाईँको एकदमै राम्रो उपचार हुन्छ। मलाई लाग्छ हप्ता 10 दिन निको हुन्छ।
कृष्ण सर, हामी अन्तिममा छौँ। यहाँलाई कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हजुर नमस्कार।
नमस्कार। हजुर, हामीले कृष्ण सरलाई बिदा गरिसकेका छौँ। हामीसँग लन्जिभिटी हेल्थ होमका संस्थापक तथा आयुर्वेदिक अभियन्ता तथा आयुर्वेदकर्मी कृष्ण साई हुनुहुन्थ्यो। उहाँसँग हामी छलफल गर्दै थियौँ। यहाँहरूका विविध समस्याहरू अनि जिज्ञासाहरूमा केन्द्रित हुँदै त्यसैको समाधान खोज्ने प्रयासमा हामी जुटेका थियौँ र आज हामीसँग बालकृष्ण अधिकारी हुनुहुन्थ्यो। उहाँले सुरुवातमै फोन गर्दै हुनुहुन्थ्यो। त्यसै गरी सरलाई परवानीपुरबाट अमृता भण्डारी, त्यसै गरी मोरङबाट हुनुहुन्थ्यो प्रेम कट्टेल हुनुहुन्थ्यो, त्यसै गरी नवराज दाहाल हुनुहुन्थ्यो पथरीबाट, धनकुटाबाट गङ्गा मायाजी हुनुहुन्थ्यो, त्यसै गरी दाङको घोराईबाट हुनुहुन्थ्यो एकजना मित्र, उहाँको नाम मैले टिपोट गरिनँ। त्यसै गरी तुलसी भट्ट हुनुहुन्थ्यो कैलालीबाट। हामीले सबैजनालाई बिदा गऱ्यौँ र विशेष गरी हामीले केही बेसिक परामर्श बताउने प्रयासमा हामी जुट्यौँ। हुन त हामीले टेलिभिजनबाट बताउँदै गर्दा यहाँलाई उपचार भइसकेको छैन, यद्यपि उपचार गर्न चाहनुहुन्छ, अझै थप परामर्श लिन चाहनुहुन्छ भने लन्जेभिटी हेल्थ होमको हटलाइन नम्बर 9841 66 32 76, 9841 66 32 76मा सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। कार्यक्रम सहकार्यताका लागि लन्जेभिटी हेल्थ होमलाई पनि कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम स्वस्थ किसानका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। आयुर्वेद उपचार पद्धतिलाई अवलम्बन गरौँ, स्वस्थ रहौँ। नमस्कार।
Sponsored by
Longevity Health Home, पुरानो बानेश्वर।